ल त साथीहरू, welcome back छ है त आजको यस भ्लगमा। र आज म एउटा प्रश्न गर्न चाहन्छु सबैजनालाई है। र त्यो प्रश्न चाहिँ यो छ कि यदि इफ तपाईँको घरमा पनि कोही दिदीबहिनी हुनुहुन्छ, कोही तपाईँको छोरी हुनुहुन्छ, यदि भोलिको दिनमा गएर तपाईँको छोरीको या तपाईँको बहिनीको या दिदीको भिडियो चाहिँ त्यसरी लिक हुन्छ या भाइरल गराइदिन्छ कसैले भने त्यस्तो भिडियोहरूमा पनि तपाईँ रमाउन सक्नुहुन्छ या त्यस्तो भिडियोहरू देखेर तपाईँहरू पनि त्यो व्यक्तिहरूको, तपाईँको आफ्नो छोरीको या तपाईँको दिदीबहिनीको त्यसरी नै धज्जियाँ उडाउन सक्नुहुन्छ? याद गर्नुहोस् है, यदि सक्नुहुन्छ या हुन्न, प्रश्न यो छ तपाईँहरूलाई। र जसरी अहिले मिडिया प्लेटफर्ममा तपाईँहरूले जुन बहिनीको भिडियो तपाईँहरूले भाइरल गरिराख्नु भएको छ र तपाईँहरूलाई यही प्रश्न गर्न चाहे कि भोलिको दिनमा तपाईँको घरमा पनि त्यस्तो अवस्था आउन नसक्ला भन्नु सकिन्न। अहिलेको जमानामा एकदमै खराब छ अनि त्यस्तो भिडियोहरू पनि आउँछन्। भोलिको दिनमा तपाईँको छोरीको या तपाईँको दिदी बहिनीहरूको कसैको भिडियो त्यसरी लिक गरिदियो या पोस्ट गरिदियो भने तपाईँहरू त्यसरी नै कमेन्ट गर्नुहुन्छ या त्यसरी नै सेयर गरेर त्यसरी नै त्यो व्यक्तिको धज्जियाँ उडाउँदै त्यो मजाक बनाउँदै त्यसरी तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ हुन्न? र अहिलेको समयमा, अहिले वर्तमान समयमा एउटा बहिनीको भिडियो त्यसरी नै तपाईँहरूले पुरा भाइरल गरिराख्नु भएको छ। अनि त्यो बहिनीको पनि आफ्नो परिवार छ, आफ्नो दाजुभाइहरू छ, आमा बुवा हुनुहुन्छ। त्यो बहिनीको भिडियो तपाईँहरूले त्यसरी भाइरल गर्दाखेरि त्यो परिवारमा के बितिरहेको होला? भोलिको दिनमा तपाईँहरूले यसरी नै भाइरल गर्नुभयो भने भोलिको दिनमा त्यो बहिनीलाई तलमाथि केही भइहाल्यो भने तपाईँहरू पनि जिम्मेवारी हुनुपर्छ है। र भोलिको दिनमा तपाईँहरूले यसरी सेयर गर्दाखेरि यसरी नै भाइरल गरिराख्नु भएको छ र भोलिको दिनमा त्यो बहिनी तलमाथि भइहाल्यो भने त्यसको जिम्मेवारी तपाईँहरू पनि हो। र अहिलेसम्म मैले त त्यो भिडियो हेरेको छुइनँ, कस्तो छ त्यो भिडियो होइन, तर पनि तपाईँहरूलाई मैले यो छोटो भिडियो प्रस्तुत गर्न चाहेँ कि भोलिको दिनमा तपाईँहरूको घरमा पनि त्यस्तो अवस्था आइपर्नु सक्छ। त्यसैले त्यस्तो कसैले पोस्ट गरिदिँदैछ भने या कसैले त्यस्तो भिडियोहरू प्राइभेट गरिदिँदैछ भने तपाईँहरूले त्यो व्यक्तिलाई गएर सम्झाउन सक्नुहुन्छ होइन, मजाले बसेर त्यो व्यक्तिलाई सम्झाउन सक्नुहुन्छ। सम्झाउँदा मुखले सम्झाउँदाखेरि सम्झेन भने दुई चार झापु पनि हान्न सक्नुहुन्छ तपाईँहरूले है। तर यसरी कृपया गरेर प्लिज है, यसरी कसैको व्यक्तिगत भिडियोलाई पोस्ट गरेर तपाईँहरूले भाइरल नगरिदिनुहोस्। र तपाईँहरूले जानिसक्नुभयो कि कसको विषयमा मैले कुरा गरिरहेछु भनेर, तपाईँहरूले यो भिडियो यो बोलीबाटै बुझिसक्नुभयो कि कसको विषयमा चाहिँ म बोल्दैछु भनेर। त्यसैले प्लिज है, यसरी सेयर नगरिदिनुहोस् र यसरी सेयर गरेर भोलिको दिनमा केही भइहाल्यो भने, केही परिगयो भने तपाईँहरू पनि त्यसको भागीदार हुनुहुन्छ। र अन्तमा म भन्छु, मैले अरू कसैको विषयमा कुरा गरेको होइन, तर गङ्गु छेत्री बहिनीको कुरा गरेको, जसको भिडियोमा चाहिँ तपाईँहरूले एकदमै त्यो भिडियोलाई चाहिँ एकदमै भाइरल गरिरहनु भएको छ, हरेक मिडिया प्लेटफर्ममा तपाईँहरूले सेयर गरिरहनु भएको छ, त्यो बहिनीको धज्जियाँ उडाइराख्नु भएको छ। त्यस्तो काम चाहिँ तपाईँहरूले रोकिदिनुहोस् है। त्यस्तो एकदमै नराम्रो काम हो, भोलिको दिनमा तपाईँहरूको घरमा पनि पर्न सक्छ। र कृपया साथीहरू सबै, विशेष गरेर दिदीबहिनी होइन, सबै दाजुभाइहरूलाई विशेष गरेर युट्युबमा भिडियो अपलोड गर्ने व्यक्तिहरू, जसले भिडियोहरू अपलोड गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई भन्न चाहे कि कृपया यस्तो भिडियोहरू नलगाइदिनु होला, पोस्ट नगर्नु होला र कसैको जिन्दगीमाथि खेलवाड नगरिदिनु होला। यही भन्न चाहे त साथीहरू, होसियार हुनुहोस् है।